सेसन चाहिँ एउटा सानो सानो एउटा टुक्काबाट सुरु गर्न चाहन्छु। भनिन्छ नि, तोरीमा तिलमा तेल छ भरिलो, आफै कहाँ खस्छ र, पेल्नै पर्छ बिना श्रम तिम्रो मुखमा के नै पर्छ र, हैन? जसरी तोरीमा तिलमा तेल भरिलो हुन्छ, तर त्यो आफै त खस्दैन, पेल्नै पर्छ बिना श्रम, त्यसलाई मिहिनेत गर्नै पर्छ, रोप्नु पर्यो, काट्नु पर्यो, झटार्नु पर्यो, अनि मिलमा लगेर कुट्नै पर्यो, बिना श्रम तिम्रो मुखमा के नै पर्छ र, हैन? यही हिसाबले तपाईँको आफ्नो आफूले प्राप्ति गर्नको लागि, आफूले प्राप्त गर्नको लागि कुनै पनि फिल्डमा, कुनै पनि सेक्टरमा, कुनै पनि चिजमा बिना श्रम चाहिँ हामी एचिभ गर्न कुनै पनि चिज सक्दैनौँ। यो सानो कथनका साथ म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु गुड मर्निङ डिएक्सन जीवनको बिहानीको लागि। र मेरो नाम अघि नै हाम्रो होस्ट सरले भनिसक्नुभयो, मेरो नाम मित्र भक्त आचार्य हो र म अहिले कुवेतबाट छु। एउटा म मेडिकल कम्पनीमा काम गर्दछु र म सबभन्दा सुरुमा त अब हाम्रो यस कम्पनीको फाउन्डर डाक्टर दातो लिम स्योजिनलाई सम्झन चाहन्छु, जसले हामीलाई यो ग्रेट प्लेटफर्म दिनुभयो। र त्यसै गरी हाम्रो ग्रेट लिडर हाम्रो डिलीराज सर र मेरो स्पोन्सर पनि हुनुहुन्छ चोकलाल सर, जसले मेरो हरेक मैले गरेका हरेक चिजहरूमा चाहिँ उहाँले चाहिँ मलाई हरेक साथ दिएर मलाई यसमा आबद्ध गराउनु भयो, हैन? यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र चौथो म आफूले आफूलाई पनि सम्झन चाहन्छु, यो डिएक्सनमा आइसकेपछि विभिन्न किसिमका सिर्फ एउटा इन्कमको मात्रै सेक्टर नभएर पर्सनल डेभलपमेन्ट, हैन, एक किसिमले गेट टुगेदरिङ र अन्य चिजहरूको पनि यसमा धेरै इम्प्रुभमेन्ट भएको छ। र आज यहाँ उपस्थित हुने सम्पूर्णलाई पनि म धेरै धेरै सम्झन चाहन्छु, जो चाहिँ तपाईँहरूले एउटा ग्रेट अपर्च्युनिटी पाउनुभएको छ कि एउटा एकदम बेस्ट प्लेटफर्ममा तपाईँहरू हुनुहुन्छ। र यो कार्यक्रम आयोजन गर्ने हाम्रो यो जिरो इन्भेस्टमेन्ट फ्यामिली हो है, र यो अर्गनाइजेसनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यो नियमित 15 दिनको कार्यक्रम अन्तर्गत 7औं दिनको प्रोडक्ट नलेज सम्बन्धीमा मेरो विषयवस्तु रहेको छ कोडिसेप। अब यो कोडिसेप के हो, हैन, कोडिसेपले के काम गर्छ, यो कहिलेबाट सुरु भयो, यसको बारेमा म डिटेलली आफूले जाने जति कुराहरू हजुरलाई बताउने कोसिस गर्दछु। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यो यसको हिस्टोरी भन्दाखेरि यो चाहिँ तपाईँको आजभन्दा 3500 वर्ष पहिलादेखि चाहिँ हाम्रो चाइनामा चाहिँ सुरु भएको थियो। चाइनिजहरू राजा महाराजाहरूले चाहिँ आफ्नो नोकर चाकरहरूलाई, त्यसपछि गएर आर्मी फोर्स उनीहरूलाई चाहिँ पहाडको भागहरूमा खोज्न लगाएर लिएर आउनुहुन्थ्यो, हैन। अनि जब यसको पछि भ्यालु बुझ्दै गए, भ्यालु बुझ्दै गइसकेपछि यसलाई चाहिँ बेसमा पनि ल्याउन थाले र यसले शरीरको हरेक अङ्गहरूलाई काम गर्ने भएको हुँदा यसलाई चाहिँ हामीले कन्टिन्यू युज गर्नुपर्छ, यो त एकदम दुर्लभ छ, हैन। अनि यसलाई महत्त्वको साथ चाहिँ ल्याउन थाले र पछि चाहिँ यसलाई चाहिँ विभिन्न कम्पनीहरूले पनि एउटा मास्टर प्रोडक्ट बनाएर आफ्नो कम्पनीहरूलाई इस्टाब्लिस गरेर यसलाई बढाउन थाले। यसलाई विभिन्न फर्ममा, पाउडर फर्ममा या यसको नेकेड फर्म भन्छ, नेकेड फर्ममा, र यसलाई चाहिँ हाम्रो डिएक्सन कम्पनीले पनि एउटा आफ्नो दुई तिनवटा प्रोडक्टहरूमा यसलाई मिसाएर सम्पूर्ण प्लेटफर्ममा चाहिँ आबद्ध भएका मेम्बरहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिएको छ यसको पनि बिजनेसको लागि। यो कोडिसेप या सिनेन्सिस यो चाहिँ वास्तवमा एउटा कस्तो हुन्छ त, झुसिलकिरा आकारको हुन्छ, यही नै हो, हैन। यसको अगाडिको एउटा यो भाग हुन्छ, हैन। त्यस्तै यसको यो पेयर अफ फिट भन्छ, तर यो हिँड्दैन फेरि, हैन। यो एउटा चाहिँ तपाईँको सामान्य एउटा सिजनल टाइममा चाहिँ यो एउटा 3000 फिटभन्दा माथिल्लो जमिन सतहमा हिमालय भागहरूमा चाहिँ यो हुने हो। र यसलाई चाहिँ नेचर गिफ्ट भेग्रा अफ हिमालयस पनि भन्छ। यो प्रकृतिले दिएको एकदम शक्तिशाली चिज अन्तर्गत पर्छ वनस्पति हो यो।
अब यो के हो त खास हैन? यो एउटा कोर्डिसेप यानि नेपालीमा यार्शागुम्बा हो। यो चाहिँ एउटा फङ्गाई ग्रुप अन्तर्गत आउँदछ। फङ्गाई भनेको हामीले ढुसी भन्छ नि, एक हिसाबको यो पनि मसरुमै हो। र यो चाहिँ तपाईँको समुद्री सतहभन्दा 3000 फिट माथि मात्रै यो पाइन्छ, सी लेभलभन्दा। यो कस्तो भागमा पाइन्छ त? समुद्र सतहभन्दा अब 3000 फिट माथि भन्नाले जस्तो त्यस्तो ठाउँमा होइन, हिमालयको बेस जहाँ पहाडहरू हुन्छ र सायद त्यो भाग चाहिँ कस्तो हुन्छ त, हिउँ पनि परिरहेको हुन्छ भने हल्का दलदल चिसो भइरहेको ठाउँ हुन्छ। त्यस्तो ठाउँमा तपाईँको सिजनल रूपमा केही समयको लागि चाहिँ यो चाहिँ सिर्जित हुन्छ र त्यो समयभित्रमा हामीले चाहिँ यसलाई कलेक्सन गरेर मार्केटमा ल्याउने हो। र यो मुख्यतः कहाँ पाइन्छ त? चाइना र नेपाल। चाइनाको तपाईँको तिब्बत भाग भन्छ होइन, तिब्बत भाग र नेपालको उत्तरी भागहरूमा पाइन्छ। अरू देशहरूमा पनि यो पाइन्छ तर एकदम कम मात्रामा। जस्तो इन्डियाको पनि यो हिमालय रेन्ज जुन 3000 फिटभन्दा माथि छ त्यहाँ पाइन्छ। त्यस्तै बङ्गलादेशको पनि एक ठाउँमा पाइन्छ भन्ने मैले सुनेको थिएँ, तर एकदम रियर, त्यहाँ त्यो चाहिँ कुनै त्यो अनकाउन्टेबल र मोस्टली पाइने भनेको नेपाल र चाइना हो। हेर्नुहोस् त होइन। त्यस्तै गरी मैले एउटा युट्युबमा पनि पढेको थिएँ कि यदि नेपालीहरूले सही किसिमले यसको दुरुपयोग, यसको त अहिले एक हिसाबले इलिगल तरिकाले कता टिप्छन् कता लान्छन् के गर्छन्, तर यसलाई एउटा गभर्मेन्टले राम्रो लिगलाइज गरेर यसको राम्रो होइन संरक्षणका साथ चाहिँ यसको उपयोग गर्ने भने तपाईँको 33देखि 40% नेपालीहरू चाहिँ तपाईँको सर्भाइभ हुन सक्छ अरे, किनकि यसको भ्यालु एकदमै महँगो छ। र यो चाहिँ देख्दाखेरि तपाईँको के हुन्छ त, आधा जीव आधा प्राणी जस्तो देखिन्छ होइन, वनस्पति र प्राणीको मिक्स जस्तो देखिन्छ। तर यो चाहिँ के हुन्छ त, फुल्ली भेजिटल मिडिया, यो चाहिँ वनस्पति वर्गमै पर्दछ। र यो चाहिँ यसले दिने भनेको शक्ति हो, इनर्जी हो, हरेक सिस्टमलाई, हरेक अङ्गलाई, सेलदेखि लिएर हाम्रो हरेक चिज, चाहे स्किन हो, होल बडी, स्किनलाई मात्रै नभएर यसले होल बडीलाई चाहिँ एक किसिमको इनर्जी दिन्छ होइन। तपाईँको भन्छ नि एकदम यसमा उच्च स्तरीय औषधीय गुण भएको हुन्छ, त्यसले गर्दाखेरि यसले हरेक चिजमा चाहिँ यो उपयोगी छ। Cordyceps also called super medicinal mushroom. यसलाई त्यही भएर भनिन्छ उच्च स्तरको, तपाईँको सुपर भनेको एउटा प्रिसियस भन्छ नि, आहा भन्ने जस्तो के, जस्तो हामीले हिरालाई भन्छौँ होइन, त्यस्तै यो पनि एकदम बहुमूल्य मसरुम पाउडर, मसरुम नै हो होइन, यो फङ्गाई ढुसी अन्तर्गत पर्छ, हिमालयन मसरुम भन्छ यसलाई। र यसमा तपाईँको के के मिसिएको हुन्छ त होइन, यसमा तपाईँको 8देखि 9% फ्याट हुन्छ। जस्तो कि हामीले फ्याट पाउनको लागि होइन मासु खान्छौँ, चिज खान्छौँ, बटर खान्छौँ, विभिन्न फ्रुट्सहरू खान्छौँ, नट्सहरू खान्छौँ, चक्लेटहरू खान्छौँ भने यसमा पनि के हुन्छ त 8देखि 9% फ्याट हुन्छ, फ्याट मिश्रित हुन्छ। त्यस्तै 25देखि 26% यसमा प्रोटिन हुन्छ। जस्तो हामीले प्रोटिनको लागि दुध खान्छौँ होइन, विभिन्न अन्डा खान्छौँ, चिज खान्छौँ, बटर खान्छौँ, यी चिजहरूको साथसाथै यो कोर्डिसेपमा पनि के छ त प्रोटिनको मात्रा छ। त्यस्तै 18देखि 19% यसमा यो डाइटली फाइबर हुन्छ। फाइबर फुड हामीले खाने, हाम्रो शरीरलाई 80% फाइबर, 20% अल्कलाइन फुड चाहिन्छ भनिन्छ नि। यसमा तपाईँको यसले शक्ति दिने काम त गर्छ गर्छ, त्यसको अथवा त्यसको अलावा पनि विभिन्न हरेक किसिमको यसमा फ्याट, प्रोटिन होइन, फाइबर, त्यस्तै गरी 28 देखि 29% यसमा कार्बोहाइड्रेट पनि रहेको हुन्छ र यसमा भिटामिन्स हुन्छ। भिटामिन्सहरूको सेक्टरहरू तपाईँको vitamin A, B, C, D हरेक छन् हैन, हरेक किसिमका भिटामिन्सहरू छन्। भिटामिन्सको पनि यसमा केही मिश्रण हुन्छ, यसमा मिनरल्स पनि पाइन्छ। त्यस्तै यसमा ओमेगा 3 र 6 पनि ले दिने तत्त्वहरू पनि, जति पनि हामीले यी चिजहरूबाट पाइने तत्त्व हो त्यो हामीले यो कोडिसेपबाट पनि एब्जर्ब गर्न सकिन्छ। र यसको बेनिफिट्सहरू के हो त? यसको बेनिफिट्सहरू यसले के गर्छ त? सपोर्ट क्रोनिक किडनी डिजिज हैन। हाम्रो शरीरको मुख्य चिज हो किडनी भनेको पनि। किडनीले चाहिँ हाम्रो विभिन्न मुटुले त पम्प गर्छ ब्लड, त्यो आइसकेपछि किडनीले के गर्छ? फिल्टर गर्छ र सफालाई फेरि पठाउँछ भने खराबलाई विभिन्न नली हुँदै चाहिँ यसले युरिन ब्ल्याडरमा पठाउँछ र पिसाबको माध्यमबाट बाहिर जान्छ, कतिपय पसिनाको माध्यमबाट बाहिर जान्छ भने त्यो किडनीलाई चाहिँ यसले के गर्छ? सेफ्टी गरेको हुन्छ, सेभ गर्छ यसको नियमित प्रयोगले हैन। तपाईँ क्रोनिक भनेको अझ पुरानो बल्झिएको किडनी डिजिजलाई पनि सुरुवाती चरण र अलिकति एउटा दुईटामा एउटा किडनी फेलै भइसकेछ भने त गाह्रो भयो होइन। तर तपाईँको किडनीको कुन स्टेप हुन्छ, दोस्रो तेस्रो स्टेपसम्मलाई पनि यसले राम्रो काम गर्छ। इम्प्रुभ तपाईँको डाइजेस्टिभ ट्र्याक होइन, यसले तपाईँको पाचन प्रणालीलाई पनि यसले सहज पुऱ्याउँछ, सहयोग गर्छ। खाना हामीले जब मुखबाट खाइसक्छौँ त्यो चाहिँ हाम्रो चाहिँ सबभन्दा पहिला पेटमा गएर बस्छ र त्यसपछि विभिन्न इन्टेस्टाइन, स्मल इन्टेस्टाइनमा यो पाचन हुँदै हुँदै गएर अपाचन खानाहरू चाहिँ के गर्छ त हाम्रो दिशाको माध्यमबाट बाहिर जान्छ र त्यो क्रममा विभिन्न यो स्मल इन्टेस्टाइन, बिग इन्टेस्टाइन, स्टोमसका विभिन्न अपार्टहरूमा चाहिँ कुनै त्यस्तो किसिमको ब्याक सेक्टर छ भने त्यसलाई पनि यसले एउटा क्योर गर्छ। र यसको मुख्य काम भनेको बुस्ट इनर्जी हैन, हरेक किसिमको इनर्जी लेभललाई बुस्ट गर्छ। त्यसकारण यो खेलाडीहरूले पनि यसलाई युज गर्छन्, चाहे एथलेटिक्स खेलाडी होस् चाहे अन्य किसिमका रेगुलर एक्सर्साइज गर्ने व्यक्तिहरूलाई पनि यसले एकदम सपोर्टको भूमिका गर्छ। र अर्को स्ट्रेस म्यानेजमेन्ट हैन, व्यक्तिहरूमा विभिन्न किसिमको तनाव हुन्छ, डिप्रेसन हुन्छ हैन, हरेक किसिमका सोचहरू हुन्छ। हामीले हरेक पलमा हरेक किसिमका सोचहरू सोच्छौँ। आज हैन हाम्रो अब मेडिसिन कम्पनी भइसकेपछि विभिन्न अब यो कोभिडको भ्याक्सिनहरू हाम्रो स्टेप स्टेप गरेर आउँछ, त्यो बेलामा हामीलाई हाई एलर्टमा राख्छ। र मलाई चाहिँ बिहान ठ्याक्क जानकारी दिएको थियो, मित्र कोभिड भ्याक्सिन आउँदैछ, सायद केही समय तिमीहरू बस्नुपर्छ होला भन्दा मैले हाम्रो ग्रेट सरलाई भनेको थिएँ कि हैन आजको प्रोग्राम त मेरो सेड्युल छ, तर के हुन्छ कसो हुन्छ प्रोग्राम रोक्न हुँदैन, बरु सब्जेक्ट बरु अरूलाई दिनु पऱ्यो दिनु होला, तर अरू सेड्युल नबिगारिकन ए आजकै टपिक दिनु होला भन्थेँ, तर बाइचान्स चाहिँ अलिकति पोस्टपोन भइदियो, त्यसपछि म फ्री भएँ हैन। यसले चाहिँ ती बिचमा कति चिजहरू सोचमा हाम्रो जान्छ हैन। एक कुरा हुनु भन्ने बित्तिकै त्यसमा हरेक कुराहरू हाम्रो समय हाम्रो दिमागले चाहिँ दैनिक हैन कति लाखौँ चिजहरू सोचिरहेको हुन्छ, पोजिटिभ नेगेटिभ। र यसले स्ट्रेस म्यानेजमेन्टमा पनि यसले सहयोग राम्रो भूमिका खेल्छ हैन। हरेक किसिमका टेन्सनहरू यताउति हाम्रो चिजलाई चाहिँ यसले कन्ट्रोलमा ल्याउने काम गर्छ। र यसले के गर्छ त एन्टी क्यान्सर अथवा ट्युमर एक्टिभिटी, जस्तो हाम्रो शरीरमा एन्टी क्यान्सर भन्ने बित्तिकै तपाईँले बुझ्नु होला हरेक किसिमका अङ्गहरूमा चाहिँ घाउ सिर्जित भएर त्यो बढ्दै जाने र त्यसले प्यानिक दिन्छ र त्यसलाई पनि यसले निराकरण गर्नलाई चाहिँ सेलहरूलाई मजबुत पारिदिन्छ र त्यसलाई चाहिँ हाम्रो बिस्तारै निराकरण गर्दै जान्छ। त्यस्तै ट्युमर शरीर बाहिर निक्लेको भाग छाला तपाईँको देखिन्छ नि, छाला गुम्मा परेको कसैको यता देखिन्छ, कसैको टाउकोमा हुन्छ भने शरीरभित्र पनि हुन्छ। त्यस्तोलाई पनि यसले चाहिँ बिस्तारै निराकरण गर्छ, भर्खरै सुरुवात हुन लागेको क्यान्सर र ट्युमरहरूलाई। र यसले शरीरलाई ब्यालेन्सिङ गर्ने काम पनि गर्छ। ब्लड सुगरहरूको मात्रा भयो होइन, त्यस्तै तपाईँ यसमा अक्सिजनको मात्रा पनि हुन्छ। हरेक चिजहरू जस्तो हाम्रो ब्लड नर्मल्ली 80 to 120 भन्छ, जस्तो तपाईँ अलिकति खाना खाइसकेपछि त्यसको रेन्ज अलिकति बढ्छ, तपाईँ कतै दौडिराख्नुभएको छ भने तपाईँको रेन्ज बढ्छ होइन। तर पनि नर्मल्ली जुन 85 to 120 हुनुपर्ने हो, त्योभन्दा तलमाथि भएको खण्डमा पनि यसले के गर्छ त त्यसलाई ब्यालेन्स गर्ने काम गर्छ र हाम्रो ब्लडलाई पनि शुद्धिकरण गर्छ। त्यस्तै हाम्रो महत्त्वपूर्ण अङ्ग लिभर, यसले लिभरलाई पूर्ण सहयोग गर्छ, सपोर्ट गरेको हुन्छ। तपाईँको फोक्सो बिग्रियो भने चाहिँ सबभन्दा खतरनाक हुन्छ होइन। धुम्रपान गर्दाखेरि मान्छेहरूले हरेक किसिमको धुम्रपान मात्रै नभनौँ, हामी नर्मल्ली हामी सही सलामत पनि हामी कुनै ठाउँमा हिँड्यौँ भने त्यो ठाउँको इन्भाइरोमेन्टले पनि हामीलाई इफेक्ट पारेको हुन्छ। त्यो इन्भाइरोमेन्टमा हामी अटोमेटिक घुलिन पर्छ र त्यो त्यहाँ भएको इन्भाइरोमेन्ट चाहिँ हाम्रो शरीरमा चाहिँ घुस्छ, चाहे डस्ट होस् चाहे स्मोक होस्, त्यसले जानी अनजानी विभिन्न किसिमका हाम्रो फोक्सोलाई इफेक्ट पारिरहेको हुन्छ र त्यो फोक्सोलाई पनि यसले के गर्छ त यसको नियमित प्रयोगले चाहिँ शुद्धिकरण गर्दै जान्छ, स्ट्रङ बनाउँछ। यो कोडिसेप भन्ने बित्तिकै शक्तिमा चाहिँ तुलना हुन्छ है। भनिन्छ नि हाम्रो जस्तो सङ्गत जस्तो छ त्यस्तै हुन्छ हैन, सङ्गत गुणाको फल भन्छ नि। तपाईँ चाहिँ जस्तो ठाउँमा बस्नुहुन्छ, तपाईँको आसपासमा चाहिँ अब कुनै डिस्टिलरी खोल्यो भने तपाईँ चाहिँ जति नै शुद्ध गरे पनि तपाईँको घरमा चाहिँ के हुन्छ त त्यो रक्सी नै गनाएको हुन्छ। तपाईँको छेउमा फोहोर छ भने तपाईँ जति शुद्ध गरे पनि हुँदैन, तपाईँले नै त्यो फोहोरलाई सफा गर्नुपर्छ। र तपाईँको आसपासमा यदि फुलबारीसहित राम्रो फुल बगैँचाहरूसहित राम्रो वातावरण भएका व्यक्तिहरू बस्यो भने तपाईँको घर पनि के हुन्छ, सुन्दर हुन्छ। आफू मात्रै सुन्दर र आफ्नो घर मात्रै सुन्दर भएर भएन, आफ्नो इन्भाइरोमेन्ट। त्यस कारण भन्छ जस्तो इन्भाइरोमेन्टमा तपाईँ बस्नुभएको छ, हुर्किनु भएको छ, जस्तो प्लेटफर्ममा हामी छौँ, हाम्रो हेर्नु त कस्तो किसिमको लगाव छ नि, यही हो। यो मैले अघि यो स्ट्रेस म्यानेजमेन्ट र यो ब्यालेन्स फुडमा पनि यो अलिकति कुरा ल्याइसकेको थिएँ होइन। एक्सर्साइजहरू र यो तपाईँको एथलेटिक्स यो जसले पर्फर्मेन्स गरेको हुन्छ उनीहरूको लागि पनि यो एकदम सुइटेबल छ, किनकि यसले के गर्छ त इनर्जी दिने काम गर्छ, हरेक किसिमका चिजहरूमा इम्प्रुभमेन्ट ल्याउँछ। मुड अफ भएको छ भने त्यसलाई मुडमा ल्याउँछ। तपाईँलाई बढी निद्रा लाग्ने होइन, अल्छीपना लाग्ने, आलस्यता हुने यताउति छ भने तपाईँको शरीरमा जोस जागर पर्ने काम गर्छ यसले। र या इन्फ्लेमेसन, यो तपाईँको यसले के गर्छ त हरेक किसिमको जस्तो हाम्रो शरीरहरूमा भित्रबाट दुख्ने अथवा पोल्ने अथवा हड्डीहरूमा जोइन्टहरूमा युरिक एसिडहरू लगायत विभिन्न किसिमका चिजहरूले हाम्रो ब्याक पेनहरू, ढाडहरू दुखेको हुन्छ, ती चिजहरूलाई यसले मजबुत पार्छ, सबभन्दा बेस्ट उपयोगी हुन्छ। र त्यसको अलावा यसमा अक्सिजनको पनि मात्रा हुने भएको हुँदा विभिन्न किसिमका जम्सहरू, जस्तो अहिलेका यो कोभिडका कुरा गरौँ अथवा कुनै पनि ब्याक्टेरियाहरू भयो होइन, ती चिजहरूबाट लड्नको लागि चाहिँ यसले के गर्छ, इम्युनिटी पावर होइन, त्यो रोगसँग लड्ने रोग प्रतिरोधात्मक शक्ति चाहिँ यसले पैदा गर्छ। र अर्को चाहिँ होइन, यसले सेक्सुअल फङ्सन होइन, तपाईँको हाम्रो फ्यामिली रिलेसनमा हुने एउटा यो पनि महत्त्वपूर्ण पक्ष हो होइन।
सेक्सुअल रिलेसनसिपमा चाहिँ तपाईँको आलस्यता आउने हैन, श्रीमानलाई श्रीमतीप्रति मन नहुने, श्रीमतीलाई श्रीमानप्रति मन नहुने, त्यो चाहना हुँदा हुँदै पनि त्यो अलिक आलस्यताहरू आउने, त्यसमा ऊर्जा नहुने, त्यस्तो भयो भने यसको नियमित प्रयोगले के गर्छ त, श्रीमान श्रीमती दुवैलाई चाहिँ त्यसमा एट्र्याक्सन र त्यसमा चाहिँ भरिपूर्ण सन्तुष्टि पाउनको लागि चाहिँ यसले फुल्ली राम्रो गुड रोल प्ले गर्छ यसले, यसको नियमित प्रयोगले। त्यसैले यसलाई भनिन्छ नेचुरल गिफ्ट हैन, भेग्रा अफ हिमालयज। र यी सम्पूर्ण महत्त्वहरू, बेनिफिटहरू त मैले भनिसकेँ र डिएक्सनले पनि यसका केही प्रडक्टहरू बनाएको छ हैन। तपाईँको एउटा यो कोडिसेप कफी बनाएको छ। यो तपाईँको चाहिँ यसमा गानोदरमा पनि हल्का मिक्स छ र कोडिसेप र यसमा चाहिँ तपाईँको न्यून क्याल्फिन भएको एउटा ब्राजिलियन कफी र यसमा दुध पनि मिक्स गरिएको हुन्छ, फ्याट रहित हुन्छ। त्यसको अलावा यसमा मिनरल, क्याल्सियम, फ्याट र प्रोटिन पनि आबद्ध भएको हुन्छ। र यसले चाहिँ के गर्छ त, यसका बेनिफिटहरू यो कफीका हैन, हाम्रो दिमागलाई फ्रेस बनाउँछ, हाम्रो सोचलाई चाहिँ अलिकति तेज बनाउँछ, हाम्रो ब्लडलाई शुद्ध गराउँछ। जति पनि मैले कोडिसेपका बेनिफिटहरू भने नि, ती चिजहरू हामीले यो कफीबाट पनि पाउन सकिन्छ हैन। लो हाई दुवै प्रेसरलाई चाहिँ यसले फाइदा गर्छ, दुब्लो पातलो व्यक्तिलाई मोटाउनमा सहज गर्छ हैन, ब्लडमा सुगरको मात्रालाई ब्यालेन्समा राख्छ, लो क्याफिन भएकोले यसले टाउको दुख्ने, ग्यास्ट्रिक जस्ता रोगलाई पनि फाइदा गर्छ, थकान मेटाउँछ, भोक जगाउँछ। यसमा 0.06% मात्रै क्याफिन हुन्छ हैन। अब यौन शक्ति बढाउँछ, त्यो त मैले अघि भनिसकेँ। विभिन्न नसा सम्बन्धी फाइदा गर्छ यसले, हरेक किसिमको हाम्रो आन्द्राहरू, सानो आन्द्रा, ठुलो आन्द्रा, नसा, ब्लड भनौँ न, as a all rounder body, हाम्रो शरीरको होल बडीलाई चाहिँ यसले के गर्छ त, शक्ति दिने काम गर्छ। यसको मेन काम भनेको शक्ति हो नि। तर के छ त, यो हाम्रो नियमित प्रयोग गर्नलाई एकदम आवश्यक छ। त्यस्तै अर्को छ यसको प्रडक्ट कोडिपाइन हैन। यो चाहिँ तपाईँको कोडिसेप र पाइनएप्पलको मिश्रणबाट बनाइएको हुन्छ। यो लिक्विड फर्ममा हुन्छ। यो दुईटा, एउटा सानो एउटा ठुलो हुन्छ। एउटा तपाईँको 350 ml को हुन्छ नि, एउटा 750 ml को हुन्छ। यो पनि तपाईँको के गर्छ त, एकदम सुइटेबल हो यो हेल्थको लागि हैन। तपाईँको यो पनि तपाईँको एकदम आफ्नो हाम्रो डिएक्सन कम्पनीले चाहिँ पाइनएप्पल र कोडिसेपको मिश्रणलाई हैन तपाईँको एउटा प्युरिफाइड मेसिनद्वारा चाहिँ हाम्रो विभिन्न प्लान्टहरूमा चाहिँ मिक्स गरेर चाहिँ एउटा लिक्विड फर्ममा यसको तत्त्वलाई चाहिँ नाश नहुने किसिमले चाहिँ र व्यक्तिलाई चाहिँ सही रिजल्ट दियोस् भनेर त्यो हिसाबले चाहिँ एउटा बनाएको छ। यो एकदम बेस्ट छ। यो चाहिँ तपाईँको हैन पहिलो हप्ता तपाईँले 50 देखि 100 ml सम्म पिउन सक्नुहुन्छ। भनेको यो सानो चाहिँ जुन तपाईँले जो 350 ml को छ त्यो चाहिँ तपाईँले 3 दिनमा सक्नुहुन्छ। तपाईँले 50 ml को दरले खानु भने एक हप्ता ठ्याक्क पुग्छ, 100 ml को दरले खानु भने 3 दिन हैन, 3 दिन र हाफ हुन्छ। र त्यसै गरी यसलाई फलोइङ विक्स भने त्यही अनुसार यसलाई नेक्स्ट विक हैन आउँदा दिनहरू हप्ताहरूमा चाहिँ तपाईँले 100देखि 150 ml सम्म पनि खान सक्नुहुन्छ। त्यो तपाईँको बडीमा डिपेन्ड गर्छ, तपाईँको बडीले कति धान्छ। हामीले काँचो चना भिजाएर राख्यो भने हामीले इनिसियल पिरियडमा हाम्रो शरीरले यति धान्छ भने जो एक्सर्साइज गरिराख्ने छ खेलाडीहरू छ उनीहरूले 5 मुठी पनि खाइदिन्छ। हामीले अन्डा दुईवटा भन्दा खान सक्दैनौँ, तिनवटा भन्दा खान सक्दैनौँ भने हैन रेस्लरहरूले 25देखि 30वटा अन्डा खान्छ नि एक टाइममा, 6-7 लिटर दुध खाइदिन्छ, 4-5 किलो मासु खान्छ, त्यो शरीरमा अनुकूल हुन्छ। त्यसकारण चाहिँ तपाईँको शरीरको स्ट्रक्चर, तपाईँको कामको लोड अनुसार चाहिँ तपाईँले पहिलो हप्तामा 50 ml खाने कि 100 ml खाने त्यो हिसाब, त्यसपछि गएर आउँदा हप्ताहरूमा 100 ml 150 ml त्यो हिसाबले खान सक्नुहुन्छ। र यसले चाहिँ तपाईँको बडी सर्कुलेसनलाई हैन, तपाईँको हरेक किसिमको इनर्जीलाई चाहिँ अप गराउँछ। र त्यस्तै अर्को छ यो चाहिँ the best भनौँ न, कर्डिसेप्स हैन। मेन यसमा चाहिँ यो चाहिँ धुलो रूपमा र तपाईँको क्याप्सुलको रूपमा हुन्छ। यो चाहिँ प्योर कर्डिसेप्स नै हो। कसैले नेकेड पनि युज गर्छ, जहाँ चाहिँ यो कम्पनीहरूबाट उत्पादित भएका चिजहरूमा क्याप्सुल र पाउडर छ भने जो व्यक्तिहरूले हिमालयनबाट चाहिँ डाइरेक्ट टिपेर ल्याएको हुन्छ उनीहरूले चाहिँ नेकेड पनि सेल गरिरहेको हुन्छ। त्यसलाई घोटेर अथवा भाँचेर चपाएर दुध या पानीसँग खाने गर्दछन् भने हाम्रो डिएक्सन कम्पनीले चाहिँ यसलाई तिनवटा प्रडक्टको रूपमा राखेको छ भने यो चाहिँ तपाईँको 100% चाहिँ कोडी पाइन्छ यसमा हैन। यो कोडिसेप हो। यो भनेको के छ त, सम्पूर्ण शरीरको लागि चाहिँ, फुल शरीरको लागि चाहिँ इनर्जेटिक छ। हरेक किसिमको चिजहरूलाई हैन, मेन्टलदेखि लिएर हरेक किसिमको पर्फर्मेन्सलाई बुस्टिङ गर्ने काम गर्छ। यसको काम भनेको बुस्ट हो, शक्ति हो, एकदम एक्सिलेन्ट गर्छ। र यसको डोज चाहिँ यो पहिलो हप्तामा सिङ्गल क्याप्सुलबाट तपाईँले सुरु गर्नुपर्छ भने दोस्रो हप्ता आउने हप्ताहरूबाट तपाईँले दुई दुई या तिन तिन क्याप्सुलको दरले यसलाई नियमित प्रयोग गर्नुभयो भने तपाईँको किडनी, लिभर, अघि नै मैले जुन भने रेस्पिरेटरी सिस्टम, हरेक किसिमका शरीरहरूलाई चाहिँ भइपरि आउने रोगहरू र शरीरभित्र भएका र निक्लिन बाँकी रहेका, तपाईँको हाम्रो शरीर भनेको त एक किसिमले हरेक किसिमको यो एज अ अर्थ हामीले आफ्नै शरीरलाई लिँदा पनि हुन्छ हैन। त्यसकारण हरेक किसिमका रोगहरूसँग लड्ने रोग प्रतिरोधात्मक यो पनि एउटा मास्टर प्रोडक्ट हो। हालाकि यसमा तपाईँको गानोडर्मा मिक्स छैन हैन। यसले तपाईँको हरेक किसिमको डायबिटिज, ट्युमर, एन्टी पोटेन्सियल, यसले हरेक किसिमको चिजहरूलाई चाहिँ मैले अघि नै भनिसकेँ बेनिफिट्सहरू, यो पनि मैले यसको प्रोडक्ट अन्तर्गत फेरि त्यही कुराहरू रिपिट भइरहेको छ हैन। हरेक किसिम विरुद्ध लड्ने, हरेक रोगसँग लड्ने रोग प्रतिरोधात्मक शक्ति यसमा हुन्छ। सेक्सुअल क्यापेसिटीलाई इन्क्रिज गर्छ हैन। मैले तपाईँहरूलाई भने त्यसकारण चाहिँ हामीहरूले पनि यो कोडिसेपको नियमित प्रयोग गरौँ। यो नेपालमा चाहिँ ट्याब्लेटको रूपमा छ भने यहाँ चाहिँ पाउडरको रूपमा छ। र यति भन्दै चाहिँ म आजको यो प्रोग्राम मलाई जुन अवसर दिनुभयो अहिलेसम्म सुनेर सम्पूर्णले केही न केही रूपमा चाहिँ जान्नुभयो होला, बुझ्नुभयो होला भन्दै म आजको प्रोग्राम चाहिँ यो सानो topic, today is the best day, join with us, use DXN food supplement and share its benefits with friends. यति गरियो भने हामी चाहिँ बिजनेसमा सफल हुन सकिन्छ हैन। चोइस तपाईँको, मन तपाईँको। मैले अघि नै भने तोरीमा तिलोमा तेल छ भरिलो, आफै कहाँ खस्छ र हैन। पेल्नै पर्छ बिना श्रम, मुखमै तिम्रो मुखमै के नै पर्छ र हैन। तेरो तोरीमा तेना जसरी त्यसमा पौष्टिक तत्त्वहरू हुन्छ त्यसलाई सङ्घर्ष नगरिकन आउँदैन। हामी सङ्घर्ष हरेक फिल्डमा गर्नुपर्छ। केही समयको सङ्घर्षपछि हामी सफलता अवश्य पाउँछौँ। त्यो चोइस भनेको तपाईँको हो। त्यसकारण best of luck, happy good morning DXN भन्दै मेरो सेसन यही अन्त्य भएको घोषणा गर्दछु र तपाईँहरूमाझ अहिले म ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, good morning DXN to all.